लामो समयदेखि सेवाको भावनाले पहाडको दुर्गम भेगको शिक्षा स्तरलाई उठाउन महत्त्वपूर्ण भूमिका निभाउँदै आएका माध्यमिक शिक्षा केन्द्रमा सेवाकै रूपमा काम गर्दै आएका स्वयंसेवी शिक्षण तथा अशिक्षण कर्मचारीहरूका विभागीय रूपमा भेरिफिकेसन शुरुआत भएकोले चाँडै आङमा घाम लाग्नेमा स्वयंसेवी शिक्षकहरु आशावादी रहेका छन्।
नमस्कार, म शिशिर शर्मा, एमएसके भोलिन्टियर एसोसिएसन। र हाम्रो पहाडको अहिलेको जल्दो बल्दो समस्या बनिसकेको छ हाम्रो एमएसके भोलिन्टियर्स दाजुभाइ दिदीबहिनीहरूको समस्या र त्यही समस्या समाधानको निम्ति हामी साङ्गठनिक रूपले अघि बढेर कार्यरत छौँ। र धेरै लामो समयदेखि ओझेलमा परेको हाम्रो यो समस्यालाई केही समाधान मिल्छ कि भनेर विगतका दिनहरूमा हामी कलकत्ता पनि गइसकेका छौँ र त्यस कलकत्ता भ्रमणमा हामीले जाने अनुसार त्यहाँको शिक्षा मन्त्री मिस्टर पार्थ च्याटर्जीले भन्नुभए अनुसार यो समस्यालाई चाँडै नै समाधान गरिन्छ र त्यही कुरालाई ध्यानमा राखेर चाहिँ हामी हाम्रो क्षेत्रीय कार्यहरू पनि गरिरहेका छौँ। नै र नन भ्याकेन्ट पोस्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ पब्लिक इन्ट्रेस्टमा एमएसके स्कुल जुन चाहिँ क्लास 8 सम्म रन हुनुपर्ने थियो विभागीय तौरले, त्यसलाई पब्लिक इन्ट्रेस्टमा क्लास 10 सम्म अपग्रेड गराइयो, किनकि कतिपय स्कुलहरू टाढो पर्छ, आउनु जानुको समस्याहरू धेरै छ र यस्ता कुराहरूलाई चाहिँ विभागले पनि मध्यनजर गरिदिएको हुनुपर्छ। र त्यो समस्या समाधान हेतु चाहिँ स्कुललाई क्लास 10 सम्म रन गर्नुपर्ने बाध्यता सृजना भएको हुँदाखेरि चाहिँ कतिजना शिक्षक शिक्षिकाहरू म्यानेजिङ कमिटीद्वारा नियुक्त गरिएको हो र यसरी तीन प्रकारका भोलिन्टियर्सहरू मिलेर हामी एसोसिएसन मार्फत अघि समाधानको निम्ति बढिरहेका छौँ। विगतका दिनहरूदेखि आजसम्मका जति पनि कामहरू हामीले गरिसकेका छौँ र सो काम आजसम्म पोजिटिभ हुँदै नै आइरहेको छ र आउँदो दिनमा हाम्रो समस्या चाँडै नै समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र अहिलेको घडीमा माथि लुइस जुब्ली इडी च्याम्बरबाट चाहिँ नोटिस सम्पूर्ण सुपरभाइजरहरूलाई आइसकेको छ।
र विशेष गरी डिपार्टमेन्टको कतिवटा कुरालाई हामीले जाँच पडताल गर्दाखेरि इडी चेन्ज भएकोले गर्दाखेरि चाहिँ हामीले कतिवटा कुरा थाहा पाउन सकेको छैनौँ। र तपाईँको प्रत्येक एमएसकेमा 6 जना शिक्षक हुनैपर्छ है, तर प्रत्येक स्कुलको शिक्षकहरूले ग्रेजुएट गरेको हुनुपर्यो आफ्नो मतलब स्ट्रिम त्यो अनुसारले। र क्लास 9, 10 चाहिँ धेरैवटा एमएसकेमा अहिले रन भइरहेको छ र यो विषयमा चाहिँ म माथि विभागसित पनि इडीसित सम्पर्कमा बस्न सकेको छुइनँ र अब म हालै चाँडै सम्पर्कमा गरेर म तपाईँहरूलाई सुझाव फेरि मतलब माथिको नयाँ इन्फर्मेसन तपाईँहरूलाई म जानकारी गराउनेछु।
र विशेष गरी सर अर्को कुरा, हाई स्कुल लेभलको स्कुल भइसकेपछि त्यहाँनिर टिचिङ स्टाफ सँगसँगै नन टिचिङको पनि त्यतिकै भूमिका रहनु जान्छ।
हजुर,
फेरि आएर अहिले गभर्मेन्टको विभिन्न पोलिसीहरू जस्तै हेल्थको प्रोग्रामहरूदेखि लगेर एससी एसटी ओबिसीको डकुमेन्ट्सहरू मिलाउनुदेखि लगेर सम्पूर्ण काम एउटा नन टिचिङ स्टाफले गर्ने कामहरू भइरहेछ। र सुन्नुमा आउँदैछ म्याक्सिमम् स्कुलहरूले नन टिचिङ स्टाफहरू पनि लगाएर एउटा भोलिन्टियरी हिसाबले लगाएर त्यहाँनिर काम पनि भइरहेको छ भन्ने कुरा सुन्नुमा आउँदैछ। र सम्बन्धित विभागको तर्फबाट नन टिचिङ स्टाफको सम्बन्धमा चाहिँ के कसो पहलहरू भइरहेछ त्यो बारेमा पनि तपाईँले अलिकति स्पष्ट जनाइदिनुहोस्।
एक्चुली यो विषयमा पनि म त्यति विज्ञ छुइनँ, किन भन्दाखेरि अहिले यो जियोको कारणले गर्दा तल विशेष हाम्रो यो सङ्गठनको साथीहरूसँग मात्रै सम्पर्क गरेको छौँ र यो विषयमा चाहिँ मैले पनि इडी एकदमै धेरै चेन्ज भएको कारणले गर्दाखेरि इडीसित हाम्रो भेट पनि हुन सकेको छैन र हाम्रा डिएनओ म्याम हाम्रो सुजता छेत्री हुनुहुन्छ, उहाँले त हामीलाई जति सक्दो उहाँले जानकारी गराउनुहुन्छ, तर म यो विषयमा पनि त्यति विज्ञ नभएकोले गर्दा म तपाईँहरूलाई यो विषयमा पनि चाँडै नै जानकारी गराउनेछु भन्ने वचन दिँदछु।
र अन्तमा सर आज एमएसके भोलिन्टियर एसोसिएसन र तपाईँको संयुक्त तत्त्वावधानमा पुल बिजनबारी समष्टि अनुसार 5वटा एमएसके को टिचिङ र नन टिचिङ स्टाफहरूको जुन चाहिँ अफिसियल भेरिफिकेसन डिपार्टमेन्टलाई बुझाउने काम आज यहाँनिर गरियो र यसको बादमा यसको क्रिया प्रतिक्रिया र सम्बन्धित विभागलाई यो तपाईँले कहिलेसम्म हस्तान्तरण गर्नुहुन्छ, सँगसँगै सम्बन्धित विभागबाट तपाईँले के कसो यसको क्रिया प्रतिक्रिया पाउने आशा राख्नुभएको छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो माथि शिक्षा विभागको अब दशहराले पनि हामीलाई छोप्दैछ र जति सक्दो तपाईँहरूले मलाई आज नत्र भोलिसम्ममा बुझाइसक्नुभयो डकुमेन्ट भनेदेखि म तपाईँहरूको बिहिबार चाहिँ सबमिट गरेर जे जस्तो बुझ्छु त्यस्तै तपाईँहरूलाई मलाई एड गरिसक्नु भएको छ वाट्सएप तपाईँहरूको ग्रुपमा र म तपाईँहरूलाई वाट्सएपद्वारा अथवा मिटिङ एउटा कल गरेर म तपाईँहरूलाई जानकारी गराउनेछु। र तपाईँहरूले आफ्नो यो स्वयंसेवकको एउटा भार निभाउनु भएको छ, यसलाई यथावत राखेर तपाईँहरूले शिक्षा नानीहरूलाई आर्जन गराउँदै गर्नुहोस् र हाम्रो पक्षबाट जति हुन सक्ने र अब हामीले जति सहयोग गर्नुपर्ने हामी अवश्य सहयोग गर्नेछौँ भन्ने वचन दिँदछु।